न्यायाधीशद्वय पुरुषोत्तम भण्डारी र बमकुमार श्रेष्ठको संयुक्त इजलासले अदालतको अवहेलना मुद्दा लागेका त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक गोविन्द केसीको मुद्दामा सुनवाईका क्रममा प्रधानन्यायाधिस पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपि झिकाउन आदेश दिएको छ। चिकित्सक केसीले प्रधानन्यायाधिस पराजुलीको दोहोरो नागरिकता रहेको तथा शैक्षिक प्रमाणपत्र पनि नक्कली भएको भन्दै राजीनामा माग गर्नुभएको थियो। न्यायाधीशद्वय भण्डारी र श्रेष्ठको संयुक्त इजलासको आदेशमा केसी भने साधारण तारिखमा रिहा हुनुभएको छ, तर प्रधानन्यायाधिस भने छानबिनको घेरामा तानिनु भएको छ। साथै प्रधानन्यायाधिस पराजुलीको उमेर विवादका बारे न्याय परिषदले गरेको निर्णय पनि अदालतले मगाएको छ। पराजुलीको नागरिकता किर्ते र एसएलसीको प्रमाणपत्र नक्कली भएको कारण प्रधानन्यायाधिस बन्न योग्य नरहेको केसीको बयान छ। पराजुलीमाथि लगाइएको आरोपका विषयमा कानुन व्यवसायीहरू भने विभाजित भएका छन्। साथै प्रधानन्यायाधिस पराजुलीले पदबाट राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने बहस पनि सुरु भएको छ। केही कानुन व्यवसायी भने अभियोग लाग्दैमा त्यसको किनारा नलागेसम्म प्रधानन्यायाधिस पराजुलीले राजीनामा दिनुपर्ने तर्क गर्छन्।
शैक्षिक प्रमाणपत्र र नागरिकताको सन्दर्भमा त्यो क्वेसन उठेको छ र त्यो क्वेसन उठाउने ठाउँ भनेको हाम्रो न्याय परिषद ऐनको दफा 17 मा एउटा व्यवस्था छ र त्यो कुराहरू त्यस्तो भयो भने न्यायाधीशका विरुद्ध न्याय परिषदमा उजुरी गर्नुपर्दछ र न्याय परिषदले त्यसको छानबिन गर्दछ र मोरल रूपमा चाहिँ उहाँले चाहिँ अब के गर्नुपर्दछ भन्ने सन्दर्भमा हामी कहाँ राजीनामा दिने अरू अरू प्रचलनको कुरा संविधान ऐन कानुनमा त्यस्तो व्यवस्था छैन।
कतिपय कानुन व्यवसायी भने पराजुलीमाथि योग्यताकै प्रश्न उठेपछि नैतिकताको आधारमा पदमा बसिरहन नमिल्ने बताउँछन्।
प्रधान न्यायाधीशको पोजिसन भने त साह्रै डिग्निफाइड पोजिसन हो। जब कसैको क्वालिफिकेसनको बारेमा, सर्टिफिकेटकै बारेमा, सिटिजनसिपको बारेमा क्वेसनहरू छ र त्यो अदालतमा सबजुडिस हुन्छ, त्यस्तो अवस्थामा as a high moral integrity भएको मान्छेले अब अफिस चाहिँ कन्टिन्यू गर्न हुँदैन। त्यो लजिक चाहिँ नि महत्त्वपूर्ण लजिक हो।
डाक्टर केसीले आइओएम का डिन डाक्टर शशि शर्मालाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको आदेशपछि प्रधानन्यायाधिस पराजुलीले राजीनामा दिनुपर्ने माग राख्दै शिक्षण अस्पतालमै अनसन सुरु गर्नुभएको थियो। केसीको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै गत सोमबार अनसन स्थलबाटै पक्राउ गरिएको थियो।